आज चाहिँ हामी माथि डाँडामा जाँदैछौँ, किनभने आज गुड फ्राइडेको दिन हो। अनि फोक्सटनमा चाहिँ हामी एकदम के भन्ने लक्की भन्ने कि एकदम आशिषमा भएको ठाउँ हो, किनभने हाम्रो यहाँ एउटा सानो डाँडा छ, त्यो डाँडामाथि चढेर चाहिँ फोक्सटनमा मान्छेहरू, क्रिस्चियनहरू, विश्वासीहरू त्यहाँ मिलेर चाहिँ त्यो माथि क्रुस टाँग्छ। अनि आज चाहिँ यीशु ख्रिस्टको मरेको दिन, उहाँ चाहिँ गुड फ्राइडेको दिन आज हामी त्यही रिमेम्बरेन्स गर्छौँ।
किन चाहिँ गुड फ्राइडे भनेको?
अनि गुड फ्राइडे भनेको चाहिँ खास ब्याड फ्राइडे जस्तो पनि हो, किनभने यो दिनमा चाहिँ यीशु चाहिँ क्रुसमा मर्नुहुन्छ, यो संसारको पापको लागि उहाँ चाहिँ टाँगेर मर्नुहुन्छ। अनि हामीलाई चाहिँ मुक्ति दिनको लागि है, हामीलाई पाप, हाम्रो पाप लानुहुन्छ उहाँले। सो आज चाहिँ यो माथि मेरो पछाडि तपाईँले यहाँ देख्नुहुन्छ डाँडा, खै डाँडा कहाँ गयो, माथि डाँडामाथि हामी चढेर जाने हो। म तपाईँलाई त्यहाँ माथि पुगेपछि म तपाईँलाई देखाउँछु फोक्सटनको भ्यू। यो डाँडाको नाम चाहिँ सुगरलोफ हिल हो, तपाईँहरू पनि जान सक्नुहुन्छ। ल हेर्दै गरौँ, सुगरलोफ हिलको डाँडा सिधा अगाडि मान्छेहरू पनि माथि पुगिसकेको छ। ठाउँ छ है फोक्सटनमा, ल हेर्नु है, नेपालको जस्तो डाँडा डाँडा छ है, साह्रो रमाइलो ठाउँ छ। तपाईँहरू फोक्सटन आएर वकिङ गर्न मन छ भने वकिङ गर्ने ठाउँ चाहिँ छ है, छ। ल हेर्नुहोस् है, भारी बोकेको जस्तो देखिन्छ हौ मिस्टर लिम्बूलाई आज, भारी बोकेको जस्तो देखिन्छ हौ आज,
अनि चियाहरू बोक्नु पर्यो आज।
बोकेको जस्तो लाग्छ है। हेर्नुहोस् त, सो ब्युटिफुल है, सो ब्युटिफुल। छोरी र बाबा आउँदैछ, वेल डन।
दामी देखिन्छ। यहाँबाट यहाँदेखि डाँडसम्म पुगेर आइपुग्यो, फेरि टाढो।
यहाँ चाहिँ अब सेवा सकेर भोज खाना पिकनिक जस्तो भएको छ, सबैजना भोज जस्तो त भयो नि।
बोझहरू।
आमामामा कस्तो मिठो आलुदम चुरा खाना पायो सबै। धन्यवाद जसले बनाउनु भएको छ, thank you very much. साह्रो मिठो भयो। ल हेर्नुहोस् कति मान्छे गइसकेछ।
मेरो घुँडाकै अपरेसन गरेको घुँडा खत्तम
बिस्तारै हेर्नु न, बिस्तारै।
राम्रो भएन आजको सेवा।
राम्रो भयो, राम्रो राम्रो भयो, राम्रो भयो। अब घर हामी फर्किँदैछु।